Okay. Good morning, good morning everybody. आरामै हुनुहुन्छ सबैजना?
ठिक छौँ सर हामी।
आरामै छ सर, आरामै।
ल, आरामै रहनु पर्यो। मैले क्वेसनहरू तपाईँहरूलाई प्रोभाइड गर्दै थिएँ। क्वेसनहरू हामीले पढेको कतिवटा च्याप्टर पढ्यौँ, दुईवटा च्याप्टर पढ्यौँ, 10 मार्क्स सक्यो नि त। 10 मार्क्स फिक्स हो कि नै?
हजुर।
अब
हो सर, फिक्स हो।
10 मार्क्स फिक्स छ होइन? 10 मार्क्स कसैलाई के समस्या हुन्छ? 10 मार्क्समा के समस्या हुन्छ? ल, आज हामी कस्ट रिकन्सिलिएसन गर्दैछौँ है।
हुँदैन।
यो 5 मार्क्स भनेपछि 15 मार्क्स, यो टपिक सकिसकेपछि 15 मार्क्स सकिन्छ। ओके, आजको च्याप्टर छ हाम्रो cost reconciliation statement. Cost reconciliation statement, लागत अनि हिसाब मिलन विवरण भन्छ है। हिसाब मिलन। ल, यसको मिनिङ के हो भन्ने कुरा बुझ्नु है। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको रिकन्साइल गर्ने, मिलन केमा भन्दा नर्मली हामीसँग दुईटा अकाउन्ट हुन्छ, एउटा कस्ट एकाउन्ट हुन्छ, ठिक छ, र अर्को भनेको कुन अकाउन्ट हुन्छ भन्दाखेरि फाइनेन्सियल अकाउन्ट हुन्छ। याद गर्ने, एउटा कस्ट एकाउन्ट हुन्छ र अर्को फाइनेन्सियल एकाउन्ट हुन्छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट बिच कम्पेरिजन गर्ने कुरालाई नै हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। केमा अरे? एउटा कस्ट एकाउन्ट, अर्को फाइनेन्सियल एकाउन्ट। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट बिचमा कम्पेरिजन गर्ने जुन वे हुन्छ, प्रोसेस हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ
सर, हजुरको आवाजमा अलि डिस्टर्ब आइरहेछ सर।
भनेर भन्छौँ। ल, म्युट गरिहालौँ है, म्युट गरिहालौँ, म्युट गरिहालौँ, हल्ला नआओस्, ब्याकग्राउन्ड नोइज नआओस्, त्यो भए पनि सहज हुन्छ।
सर।
Cost reconciliation statement is the process of reconciling cost account and financial account. यो लागत हिसाब गर्नु भन्नाले लागत एकाउन्ट, कस्ट एकाउन्ट भनेको के हो? लागत लेखाविधि।
सर, हजुरको आवाजमा डिस्टर्ब आइरहेछ।
सबै डिस्टर्बेन्स। ल, आवाज ठिक छ अहिले? ठिक छ कि नै? क्लियर छ?
हजुर, अहिले क्लियर।
ठिक छ सर।
ल, यसलाई वित्तीय लेखाविधि भन्छ है। ओके, अब बुझौँ पहिला यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के रहेछ। Reconcile between cost account and financial account. Cost account र फाइनेन्सियल एकाउन्ट बिचमा चाहिँ मिलाउने काम, यो बिचमा विभिन्न त्रुटिहरू हुन सक्छ, त्यो भएका कुराहरूलाई मिलाउने कामलाई हामीले के भन्दो रहेछौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्दो रहेछौँ। याद गर्ने यति कुरा। यो 5 मार्क्सलाई सोध्छ, 5 मार्क्सको चाहिँ तपाईँलाई यो फिक्स क्वेसन हो है। यहाँनिरबाट तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने 5 मार्क्स फिक्स क्वेसन हो है। यो कति मार्क्समा सोध्छ? 5 मार्क्समा सोध्छ र 5 मार्क्स फिक्स 100% आउने तरिकाले सिक्नु पर्यो यसमा। अब यसमा हामीले कन्सेप्ट बुझौँ ल। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो? Cost reconciliation statement is the process of reconcile between cost account and financial account. Cost account भनेको लागत लेखाविधि र वित्तीय लेखाविधिमा आएका त्रुटिहरूलाई सच्याएर, ठिक छ, त्रुटिहरूलाई सच्याउने र यिनीहरूको प्रोफिटलाई मिलाउने कामलाई नै हामीले के भन्दो रहेछौँ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्दो रहेछौँ, लागत हिसाब मिलन विवरण भनेर भन्दो रहेछ। अब नोटिसेबल टर्म्स जानौँ हामीले। यहाँनिर यी टर्म्सहरू जानिसके पछाडि अरू केही पनि छैन। नोटिसेबल टर्म्स, यी टर्म्सहरूलाई जान्नु पर्यो। यी टर्म्सहरू बहुत सजिला छन्, त्यस्तो गाह्रो कुरा केही पनि छैन यो टर्म्समा।
थोरै अलिकति चाहिँ मेहनत गरिदिनु होला, अरू त केही गर्नै पर्दैन तपाईँहरूले है, अलिकति मात्रै क्या, धेरै गर्नै पर्दैन। जेठको 4 गते तपाईँहरूको एक्जाम छ होइन, ओल्डको।
हजुर हजुर।
आइटम्स र मिनिङ हेरौँ। ल, अब तपाईँहरूलाई ओपनिङ स्टक भन्छ, याद गर्ने क्वेसनमा ओपनिङ स्टक भन्ने बित्तिकै यो आम्दानी हो कि खर्च हो, यति मात्रै छुट्याउनु पर्यो क्या। ओपनिङ स्टक भन्यो भने के हो यो? एक्सपेन्सेस, एक्सपेन्सेस खर्च मान्ने यसलाई, ठिक छ। त्यस पछाडि ओपनिङ स्टकको अर्को के हुन्छ? Closing stock. यो क्लोजिङ स्टक भनौँ भनेदेखि चाहिँ हाम्रो लागि यो इन्कम हो, याद गरिहाल्ने है, इन्कम हो यो भनेको आम्दानी। त्यस पछाडि अर्को ओभरहेड भन्छ, ओभरहेड भनौँ भने पनि खर्च, ठिक छ। त्यसै गरी तपाईँको डेप्रिसिएसन भन्छ, डेप्रिसिएसन भनेको पनि के हो?
हुन्छ।
लस हो, घाटा। यो एक्सपेन्सेस, यसलाई घाटा भन्छ। ल, त्यसै गरी तपाईँको के भन्छ भन्दाखेरि इन्ट्रेस्ट पेड भन्छ। इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड भनेको के हो? एक्सपेन्सेस, खर्च। त्यस पछाडि इन्ट्रेस्ट रिसिभ भन्छ, इन्ट्रेस्ट रिसिभ भन्छ, रिसिभ भनेको आम्दानी, जेसुकै रिसिभ भन्नुहोस्, रिसिभ भन्ने बित्तिकै आम्दानी। त्यस पछाडि अर्को के भन्छ भन्दा मेन कुरा चाहिँ अन्डर, त्यस पछाडि
ओभर।
अन्डर रेकर्डेड है, okay, under recorded, under valued,
underline.
त्यस पछाडि अन्डर के भन्न सक्छ? Under recorded, under Valued र अन्डर चार्ज, यति कुरा भन्न सक्छ है।
over.
यो भनेको कम देखाइयो भन्न खोजेको, कम देखाएको, याद गर्ने। मानौ फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको के? खर्च। Factory overhead under recorded in cost account, यसरी भनिदिन्छ क्या। फ्याक्ट्री ओभरहेड चाहिँ अन्डर रेकर्डेड भयो, अन्डर रेकर्डेड भनेको कम देखाइयो कहाँ? कस्ट एकाउन्टमा। अब यसको मिनिङ बुझ्नु पर्यो, बढी कहाँ देखाइयो? फाइनेन्सियल एकाउन्टमा। किन? हामीसँग त दुईटा एकाउन्ट छ नि त, दुईटा अकाउन्ट बिचमा हामीले कम्पेरिजन गर्ने भनिसकेपछि एउटा अकाउन्टलाई फाइदा हुन अर्को अकाउन्टलाई के हुन्छ? घाटा हुन्छ। दुईटा यिनीहरू एक आपसको के हो? दुश्मन हुन्। एउटालाई फाइदा हुँदा अर्कोलाई के हुन्छ? घाटा हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। कस्ट एकाउन्टलाई फाइदा छ भने फाइनेन्सियल एकाउन्टलाई घाटा हुन्छ, फाइनेन्सियल एकाउन्टलाई फाइदा छ भने कस्ट एकाउन्टलाई घाटा हुन्छ। यति कुरा त हो। ल, अब यहाँ अर्को हाम्रो हेडिङलाई राखिदिउँ। अर्को यसको उल्टो के हुन्छ? ओभर हुन्छ, अन्डरको उल्टो होइन, over charge,
over 10।
over recorded, over recorded, over valued. यो भनेको के हो? बढी देखाएको। ल, बढी देखाएको, बढी देखाएको है, बढी, बढी होइन, बढी देखाइयो भन्न खोजेको। भनेको मतलब म्याक्सिमम इन्कर्ड भन्छ, धेरै चाहिँ देखाइयो भनेको म्याक्सिमम इन्कर्ड। यो चाहिँ लेस इन्कर्ड, कम देखाइयो भन्न खोजेको। ल, एकचोटि म फेरि भन्दैछु, नोटेबल टर्म्स यति चाहिँ याद गरिदिनु पर्यो। यति याद गर्ने बित्तिकै सकियो, आइसक्यो तपाईँहरूले। यति याद गर्ने बित्तिकै आइसक्यो, यो 5 मार्क्स मजाले आइसक्यो। आइटम्स के के रहेछ? Opening stock. क्वेसनमा यदि ओपनिङ स्टक भनेर दियो भने त्यो के मान्नु पर्यो? खर्च, खर्च है। क्लोजिङ स्टक भन्यो भने आम्दानी, ओभरहेड भन्यो भने खर्च, डेप्रिसिएसन भन्यो भने घाटा, इन्ट्रेस्ट पेड भन्यो भने एक्सपेन्सेस, इन्ट्रेस्ट रिसिभ भन्यो भने आम्दानी, ठिक छ। Under recorded, under valued, under charge भन्यो भने कम देखाइएको, ठिक छ। र over charge, over recorded, over valued भन्यो भने बढी देखाएको भन्नु पर्यो, भनेको म्याक्सिमम इन्कर्ड भन्न खोजेको। अब the heading only recorded in financial account.
फाइनेन्सियल एकाउन्टले मात्रै रेकर्ड राख्ने हेडिङहरू चाहिँ के के हुन् त भन्ने कुरा बुझौँ है। पहिला भनेको वित्तीय लेखाविधिमा मात्र जाने शीर्षकहरू। ल, पहिलो छ ट्याक्स पेड, याद गर्ने ट्याक्स पेड। दोस्रो इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड नभनेर इन्ट्रेस्ट रिसिभ पनि भन्न सक्छ, याद गर्ने। तेस्रो छ gain on sale of fixed assets, gain on sale of fixed assets. यो gain on sale of fixed assets भनेको के हो, फाइदा हो कि घाटा हो भन्नुहोस् त। मानौ एउटा सामान तपाईँले 50,000मा किन्नु भएको थियो, बेच्ने बेलामा 60,000मा बेच्नुभयो, तपाईँलाई यो 10,000 रुपियाँ चाहिँ के आयो, प्रफिट आयो। यसलाई नै भन्छ gain on sale of fixed assets. तपाईँले सामान किन्नेको मूल्यभन्दा बेचेको मूल्य धेरै भयो र त्यसको डिफ्रेन्स जति आउँछ त्यो नै हाम्रो लागि के हो, प्रफिट। याद गर्ने है यति कुरा चाहिँ यसमा। अनि यसको उल्टो के होला, loss on sale of fixed एसेट्सहरू, loss on sale of fixed एसेट्सहरू। अनि अर्को डेभिडेन्टहरू, डेभिडेन्ट पेड भन्न सक्छ, डेभिडेन्ट रिसिभ भन्न सक्छ, ल डेभिडेन्ट रिसिभ भन्न सक्छ, यति मात्रै है। अरू चाहिँ यति नै हुन्। यति चारवटा कुरा चाहिँ यहाँनिर सम्झिनु पर्यो, अरू खासै तपाईँहरूले केही पनि सम्झिन पर्दैन। डेभिडेन्ट सम्झिनु पर्यो। यो ट्याक्स भन्नु र इन्कम ट्याक्स भन्नु एउटै हो। कहिलेकाहीँ तपाईँलाई इन्कम ट्याक्स भनिदिन्छ, नझुक्किने, ट्याक्स पेड मात्रै भन्नु र इन्कम ट्याक्स भन्नु एउटै हो फेरि है, नझुक्किने। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हेडिङ हो। यो आठवटा हेडिङ चाहिँ जुन हेडिङ जहिले पनि केले राख्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल अकाउन्टमा मात्रै जान्छ क्या। क्वेसनले भने पनि फाइनेन्सियल एकाउन्टमा जान्छ, क्वेसनले नभने पनि यी हेडिङहरू चाहिँ फाइनेन्सियल एकाउन्टमै रेकर्ड हुन्छन्। याद गरिहाल्नु पऱ्यो। के के रहेछन् हेर्नुहोस् त, ट्याक्स पेड, इन्कम ट्याक्स भन्नु र ट्याक्स पेड भन्नु एउटै, इन्ट्रेस्ट पेड भन्नु भने खर्च, इन्ट्रेस्ट रिसिभ भन्नु भने आम्दानी। तर केले रेकर्ड राख्ने यो चाहिँ फाइनेन्सियल एकाउन्टले मात्रै। Gain on sale of fixed एसेट्सहरू, loss on sale of fixed एसेट्सहरू, dividend paid, dividend रिसिभहरू है, यी चाहिँ जहिले पनि केले मात्रै रेकर्ड राख्दो रहेछ, फिनान्सियल एकाउन्टले मात्रै रेकर्ड राख्दो रहेछ। अब जाउँ हामी फर्मेटमा। ल, फर्मेट बहुत सजिलो छ, त्यस्तो धेरै गाह्रो फर्मेट केही पनि छैन। फर्मेट बुझिसकेपछि यो कुरा मजाले बुझ्नलाई हामीलाई सहज भइ नै हाल्छ। फर्मेट त सानो बनाउँदा नि हुन्छ है। ओके, फर्मेटमा एउटा पार्टिकुलर्स हुन्छ, एउटा चाहिँ डिटेल्स हुन्छ र अमाउन्ट हुन्छ। डिटेल्स अमाउन्ट नलेखिकन तपाईँहरूले छुट्टा छुट्टै ल पार्टिकुलर्स भयो, पार्टिकुलर्स भनेको के के काम गर्नुभयो, त्यस पछाडि यहाँ अमाउन्ट लेख्दा पनि हुन्छ, डिटेल्स अमाउन्ट लेख्दा पनि हुन्छ है। डिटेल्समा यहाँ टोटल लेख्दा पनि हुन्छ, तपाईँले अमाउन्ट लेख्दा पनि हुन्छ, यहाँ केही फरक पर्दैन। यहाँ अमाउन्ट लेखे पनि भयो, यहाँ पनि अमाउन्ट लेखे पनि भयो, अथवा डिटेल्स अमाउन्ट लेख्नुहुन्छ भने पनि केही फरक पर्दैन, याद गरिदिनु होला त्यति चाहिँ। ल, अब क्वेसनले दुईटा प्रकृतिबाट दिन सक्छ। मेन कुरा यहाँ याद गर्नु पर्यो यसमा चाहिँ है। क्वेसनले कि त net profit as per cost account दिन सक्छ, याद गर्ने, कि त क्वेसनले net profit as per financial account दिन सक्छ। यो दुईटा मध्ये एउटा त फिक्स नै दिन्छ है। कि त net profit as per cost account दिन्छ, कि त net profit as per financial account दिन्छ। र त्यस पछाडि एउटा एड गर्ने हेडिङ हुन्छ भने अर्को भनेको लेस गर्ने हेडिङ हुन्छ, ठिक छ। अब लास्टमा हामीले याद गर्नुपर्ने कुरा, मानौ क्वेसनले तपाईँलाई net profit as per cost account दियो भने एन्सर केमा आउँछ, net profit as per financial account, net profit as per financial account. मानौ तपाईँलाई net profit as per cost account दियो भने एन्सर केमा आउँछ, फाइनेन्सियल एकाउन्टमा आउँछ। मानौ net profit as per cost account दियो भने तपाईँको एन्सर केमा आउँछ, net profit as per केमा? कस्ट एकाउन्टमा। यति कुरा। Net profit as per cost account दियो भने ठ्याक्क उल्टो यसको एकाउन्ट के? Finance. Net profit as per financial एकाउन्टमा answer आउने भयो। यहाँ हेर्नुहोस् है, net profit as per cost account दियो भने net profit as per financial account, net profit as per financial account दियो भने net profit as per cost account answer आउने भनेको एउटा पोइन्टलाई एड गर्नुपर्ने हुन्छ, अरू पोइन्टलाई लेस गर्नुपर्ने हुन्छ, अथवा कुनै हेडिङहरू एड हुने हेडिङ हुन्छन् भने कुनै हेडिङहरू लेस हुने हेडिङ हुन्छन्। त्यो चाहिँ क्वेसन हेरेर भर पर्छ, होइन? अब यो जुन डिटेल्स किन राखिन्छ भन्दाखेरि यो हेडिङभित्र तिन चारवटा हेडिङ पर्ला नि, यहाँनिर एउटा होला, अर्को होला, यो सबैलाई के गर्ने? जोड्ने र यता राख्ने। यहाँ पनि धेरैवटा हेडिङ हुन्छन् होला, यी सबैलाई जोड्ने र यतातिर राख्ने। त्यही भएर डिटेल्सको चाहिँ हामीलाई आवश्यकता परेको। अब net profit as per cost account दिएको छ भने एन्सर केमा आउँछ? Net profit as per financial एकाउन्टमा। याद गर्ने मेन कुरा यहाँ छ, net profit as per financial account दियो भने एन्सर केमा आउँछ? Net profit as per cost account. यति दुईटा कुरा। अब याद गर्ने नोट, तपाईँलाई एन्सरलाई फाइदा छ भने प्लस गर्ने, एन्सरलाई घाटा छ भने माइनस गर्ने। भनेको मतलब मैले के भने, एन्सरलाई फाइदा छ भने प्लस गर्ने, फाइदा छ भने के गर्ने? प्लस गर्ने, र एन्सरलाई घाटा छ भने माइनस गर्ने, घाटा छ भने माइनस गर्ने, घाटा छ भने माइनस गर्ने। यति इजी ट्रिक जान्नु पर्यो हामीहरू। जस्तो net profit as per cost account गर्दै हुनुहुन्छ, answer net profit as per financial account. Financial एकाउन्टलाई फाइदा छ प्लस गर्नुहोस्, फाइनेन्सियल एकाउन्टलाई घाटा छ माइनस गरिदिनुहोस्। Net profit as per financial account गर्दै हुनुहुन्थ्यो, त्यो गर्दा एन्सर हाम्रो net profit as per cost एकाउन्टमा आयो। अब कस्ट एकाउन्टलाई फाइदा प्लस, कस्ट एकाउन्टलाई घाटा माइनस, एन्सरलाई फाइदा प्लस गर्ने, एन्सरलाई घाटा माइनस गर्ने। ल मलाई भन्नुहोस्, यहाँसम्म कसैलाई काहीँ केही अलिकति पनि नसकिने, गाह्रो जस्तो, नबुझेको जस्तो फिल भइरहेको छ? एभ्रिबडी छ?
मलाई चाहिँ छैन सर, अरूलाई के छ।
अरू साथीहरू?
छैन सर।
छैन है, यहाँ छैन। यहाँ नभइसकेपछि हामीले अब सल्युसन गर्दाखेरि बुझिहाल्छौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई समस्या हुनु भएन है, समस्या हुने ठाउँ राख्नु भएन यहाँनिर। किनभनेदेखि हामीले बुझ्नुपर्ने कुरा भनेको अब नोटमा चाहिँ एन्सरलाई फाइदा छ भने प्लस गर्नु पऱ्यो क्या। किन? Net profit as per cost account आउँदैछ भने net profit as per financial एकाउन्टमा आउँछ। Net profit as per financial account क्वेसनले दिएको छ भने answer net profit as per cost एकाउन्टमा आउँछ। यति कुरा हो। कस्टमा दिएको छ फाइनेन्समा आउँछ, फाइनेन्समा दिएको छ कस्टमा आउँछ। अब जेमा आए पनि एन्सरलाई फाइदा छ भने प्लस गर्ने, एन्सरलाई घाटा छ भने माइनस गर्ने। र अर्को यो टर्म्स चाहिँ जस्तो यो आइटम्सहरू, ओपनिङ स्टक भनेको एक्सपेन्सेस, क्लोजिङ स्टक भनेको इन्कम, ओभरहेड भनेको खर्च, डेप्रिसिएसन भनेको घाटा, इन्ट्रेस्ट पेड भनेको एक्सपेन्सेस, इन्ट्रेस्ट रिसिभ भनेको आम्दानी, under recorded, under charge, under valued भनेको कम देखाइएको र over charge, over recorded, over valued भनेको बढी देखाइएको, म्याक्सिमम इन्कर्ड भन्छ। अब जस्तो यो हेडिङहरू, दुई चारवटा हेडिङहरू, त्यो हेडिङहरू चाहिँ जहिले पनि केले मात्रै रेकर्ड राख्ने गर्छ? त्यो हेडिङहरूलाई चाहिँ जहिले पनि क्या, जहिले पनि फाइनेन्सियल एकाउन्टले मात्रै रेकर्ड राख्ने गर्छ। जस्तो the heading only recorded in financial account भनेको वित्तीय लेखाविधिमा मात्र जाने हेडिङहरू भनेको चाहिँ एउटा ट्याक्स पेड भयो। ट्याक्स पेडलाई कहिलेकाहीँ इन्कम ट्याक्स पनि भन्न सक्छ, इन्ट्रेस्ट पेड पनि भन्न सक्छ, इन्ट्रेस्ट रिसिभ भन्न सक्छ। इन्ट्रेस्ट पेड भनौँ भने खर्च, इन्ट्रेस्ट रिसिभ भनौँ भने आम्दानी, होइन? इन्ट्रेस्ट पेड भनौँ भने खर्च, इन्ट्रेस्ट रिसिभ भनौँ भने आम्दानी। अनि gain on sale of fixed assets भन्न सक्छ। Gain on sale of fixed assets भनेको तपाईँले, मैले अघि इक्जाम्पल दिएको थिएँ, मानौ तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा फर्निचर किन्नुभयो, फर्निचर किन्नुभएको थियो, तपाईँलाई पर्चेज कस्ट पर्यो रुपिज 50,000, ठिक छ। त्यो फर्निचरलाई अब के गर्दै हुनुहुन्छ? सेल गर्दै हुनुहुन्छ र सेल्स प्राइस पर्यो तपाईँको चाहिँ रुपिज 60,000मा बेच्नुभयो। अब हेर्नुहोस् त, तपाईँले 40,000मा किनेर 60,000मा बेच्दाखेरि तपाईँलाई कति हजार फाइदा भयो? 10,000 फाइदा भयो, होइन? हो, यो 10,000 फाइदा हुन्छ। यो 10,000 फाइदालाई हामीले के भन्छौँ? Gain on sale of fixed assets. क्वेसनले दिन्छ, हामीले निकाल्नु पर्दैन, सबै क्वेसनले दिएको हुन्छ, ठिक छ। सेलिङ प्राइसबाट पर्चेज प्राइस घटाउँदाखेरि प्लसमा आयो भने प्रफिट हो, माइनसमा आयो भने घाटा हो, यो त थाहा भइहाल्छ। Gain on sale of fixed एसेट्सहरू र loss on sale of fixed एसेट्सहरू भनेको मतलब यहाँ चाहिँ 40,000मा किन्नु भएको, के अरे 50,000मा किन्नु भएको थियो, बेच्दाखेरि चाहिँ 40मा बेच्नुभयो। अब के भयो?
यही 10,000 तपाईँलाई घाटा भयो, यही 10,000ले यहाँनिर लगेर राख्नुहुन्छ है। अनि डेभिडेन्ड पेड भन्यो भने खर्च, डेभिडेन्ड रिसिभ भन्यो भने आम्दानी। यति कुरा चाहिँ बुझिहाल्नु पर्यो यहाँनिर। र फर्मेटमा हाम्रो एउटा पार्टिकुलर्स हुन्छ, एउटा डिटेल्स हुन्छ, टोटल हुन्छ, अथवा तपाईँहरूले अमाउन्ट अमाउन्ट राख्दा पनि हुन्छ, दुईतिरै अमाउन्ट अमाउन्ट राख्दा पनि केही फरक पर्दैन। जे सहज हुन्छ, जस्तो सहज हुन्छ तपाईँहरूलाई त्यही कुरा गर्नु होला। र क्वेसनले हामीलाई दुईटा तरिकाबाट दिन सक्छ, कि त net profit as per cost account दिन्छ, कि त net profit as per financial account दिन्छ। मैले अघि नै भनेको छु हामीसँग दुईटा अकाउन्ट हुन्छ, एउटा कस्ट एकाउन्ट हुन्छ, याद गर्ने कस्ट एकाउन्ट हुन्छ एउटा, र अर्को फाइनेन्सियल एकाउन्ट हुन्छ। यो दुईटा अकाउन्ट बिचमा कम्प्यारिजन गर्ने हो, अरू केही पनि गर्ने होइन। यसलाई फाइदा छ भनेदेखि यसलाई घाटा हुन सक्छ। जस्तै एउटा example, interest paid RS 5,000। अब मलाई भन्नुहोस् कसलाई फाइदा कसलाई घाटा? इन्ट्रेस्ट पेड कसले मात्रै रेकर्ड राख्छ? फाइनेन्सियल एकाउन्टले मात्रै राख्छ होइन।
Financial.
इन्ट्रेस्ट पेड भनेको त के हो? खर्च हो नि त। इन्ट्रेस्ट पेड भनेको खर्च। फाइनेन्सियल अकाउन्टलाई अहिले के छ? 5,000 घाटा छ, तर कस्ट एकाउन्टले रेकर्ड राखेको छैन, उसलाई फाइदा छ। यो कुरा बुझ्नु पर्यो क्या हामीले चाहिँ। अर्को के भन्न सक्छ? मानौ depreciation overcharged in cost account. यसको मिनिङ के भन्नुहोस् त? डेप्रिसिएसन ओभरचार्ज भनेको बढी देखाइयो, बढी खर्च गरियो, कहाँनिर भन्दाखेरि कस्ट एकाउन्टमा।
Cost account.
थोरै कहाँ गरियो त? फाइनेन्सियल एकाउन्टमा गरियो, भनेपछि फाइनेन्सियल एकाउन्टलाई फाइदा छ।
Financial.
यसरी कम्प्यारिजन गर्नुपर्छ जहिले पनि। इन्ट्रेस्ट पेड भनेको के? खर्च। कहाँ जान्छ? फाइनेन्सियल एकाउन्टमा जान्छ। खर्च फाइनेन्सियल एकाउन्टमा जाँदैछ, फाइनेन्सियल एकाउन्टलाई घाटा छ भनेपछि कस्ट एकाउन्टलाई अहिले फाइदा छ। के गर्नु पर्यो? कस्ट एकाउन्टलाई फाइदा छ भनेपछि कस्ट एकाउन्टको साइडमा भयो यो। अब depreciation overcharge in cost account. अब डेप्रिसिएसन चाहिँ ओभरचार्ज भनेको बढी देखाइयो, बढी खर्च गरियो, कहाँ? कस्ट एकाउन्टमा। यसको मिनिङ कहाँ थोरै गरियो? फाइनेन्सियल एकाउन्टमा थोरै गरियो। यो बहुत सजिलो छ, अलिकति मात्रै लजिक बुझ्नु पर्यो क्या यसमा, लजिक मात्रै बुझ्ने। कस्ट एकाउन्ट र फाइनेन्सियल अकाउन्ट बिचमा कम्प्यारिजन गर्ने। कस्ट एकाउन्टलाई फाइदा छ, फाइनेन्सियल एकाउन्टलाई घाटा हुन्छ, फाइनेन्सियल एकाउन्टलाई फाइदा छ, कस्ट एकाउन्टलाई घाटा हुन्छ। यति कुरा मात्रै बुझ्नु पर्यो। र जहिले पनि एन्सरलाई फाइदा छ भने एड गर्नु पर्यो, एन्सरलाई घाटा छ भने माइनस गर्नु पर्यो। किन? क्वेसनले net profit as per cost account पनि दिन सक्छ, क्वेसनले net profit as per financial account पनि दिन सक्छ। Net profit as per cost account दियो भने एन्सर केमा आउँदो रहेछ? Net profit as per financial एकाउन्टमा आउँदो रहेछ। याद गर्ने है यो चाहिँ। Net profit as per cost account दियो भने एन्सर केमा आउँदो रहेछ? Net profit as per financial एकाउन्टमा आउँदो रहेछ। र यदि फाइनेन्सियल एकाउन्टमा दिएको छ भने चाहिँ केमा आउँदो रहेछ? कस्ट एकाउन्टमा आउँदो रहेछ। यति बुझ्ने।
Cost account.
र एन्सरलाई फाइदा छ भने प्लस गर्ने, एन्सरलाई घाटा छ भने के गर्ने? माइनस गर्ने।
Minus.
माइनस।
ल, यहाँसम्म कसैलाई केही यसो गाह्रो जस्तो फिल भएको छ? एनीबडी छ?
नै सर।
होइन सर।
छैन। ल ओके, अब यहाँसम्म कसैलाई पनि फाइदा छैन भने भोलि हामी यसको न्युमेरिकल गरौँला। भोलि हामीले तिन चारवटा न्युमेरिकल गर्छौँ, दुई तिनवटा न्युमेरिकल गर्छौँ। भोलि न्युमेरिकल गरेपछि सबै क्लियर भइहाल्छ। यसलाई मजाले तपाईँहरूले चाहिँ लेखेर गरेर आउनु होला। यो पिडिएफ चाहिन्छ तपाईँहरूलाई? चाहिन्छ कि चाहिँदैन?
पठाइदिनु नि त सर।
ल, पिडिएफ चाहिन्छ भने अहिले मैले तपाईँहरूलाई पठाइदिइहालेँ।
सर, यसमा ब्याड डेप्ट फाइनेन्समा मात्र जान्छ हो?
कस्ट रिकभर ब्याड डेट फाइनेन्स मात्रै जान्छ, त्यो पनि राखिहाल्ने है, त्यो पनि राखिदिइहाल्नु होला। ब्याड डेट फाइनेन्समा मात्रै जान्छ, त्यो मैले राखिदिएको छैन है। ल, त्यसलाई पनि राखिदिइहालौँ ल। ब्याड डेट पनि फाइनेन्समा मात्रै जान्छ, 5 नम्बरमा ब्याड डेप्स। अनि कहिलेकाहीँ ब्याड डेप्स रिकभर्ड भन्छ। रिकभर्ड भयो भनेदेखि खराब ऋण पाइयो भन्ने कुरा हुन्छ होइन। अनि ब्याड डेप्ट मात्रै भयो भने लस भन्ने कुरा हुन्छ क्या। ब्याड डेप्ट मात्रै भनेको चाहिँ लस हो, रिकभर्ड भयो भनेको मतलब चाहिँ के भएको, हामीलाई फाइदा भएको भन्न खोजेको है। ल, यति गरौँ है त आज हुन्छ। म तपाईँहरूलाई त्यो प्रफिट के अरे प्रफिट अरे त्यो पठाइदिन्छु, प्रफिट भन्न आएछ, पिडिएफ पठाइदिन्छु।
PDF sir.
क्वेसन्स हामी भोलि सल्युसन गर्छौँ है त। क्वेसन्सको भोलि हामी सल्युसन गर्छौँ।
Okay sir.
भोलि सल्युसन गरेपछि हामीलाई आइहाल्छ। आज फर्मेटहरू 5 मार्क्सको एक दिन दुई दिन लागोस् न, धेरै स्पिड पनि जानु छैन हामीलाई। पढेको कुराहरू फिक्स फिक्स जान्ने हुनु पर्यो, त्यति मात्रै हो। यो जानिसकेपछि 15 मार्क्स Fix हो।
Okay sir.
फेरि दायाँ बायाँ नआउने, ए यस्तो होला भन्ने होइन, अरू जस्तो होइन, फ्री राइटिङ जस्तो, ग्रामर जस्तो, यता त्यता जस्तो होइन है। न्युमेरिकल भनेको फिक्स हुन्छ, 100% आउँछ भने चाहिँ 100% आउँछ आउँछ, ठिक छ। तपाईँले यो गर्ने हो, आउँछ भने चाहिँ आउँछ।
Yes.
लिफो फिफो एउटा 100% आउँछ, तर कि त लिफो सोध्छ कि त फिफो सोध्छ, आउन चाहिँ 100% सोध्छ, आउँछ है, दुईटा मध्ये एउटा सोध्छ। अनि त्यस पछाडि अर्को हामीले के पढ्यौँ, अर्को पढेको हाम्रो के हो, इन्भेन्टरी म्यानेजमेन्ट। एउटा inventory Management
Inventory management.
त्यसबाट सर इन्भेन्टरी म्यानेजमेन्टबाट 5 नम्बरको आउँछ कि हामीलाई 2 नम्बरको 1 नम्बरको आउँछ सर?
स्टक लेभल 5 नम्बर स्टक लेभलबाट 3 नम्बरको फिक्स हो, इओक्यूबाट 2 नम्बरको फिक्स हो, गरेर 5 मार्क्स आउँछ। हामीले पढ्यौँ दुईटा, स्टक लेभल पढ्यौँ, maximum stock level, minimum stock level, reorder level पढ्यौँ, त्यो तिनवटा फिक्स सोध्छ अथवा दुईटा मात्रै पनि सोधिन सक्छ 3 मार्क्समा। र त्यस पछाडि इओक्यू मोडल, इओक्यू मोडलमा हामीले इओक्यू निकाल्ने, नम्बर अफ अर्डर निकाल्ने 2 मार्क्समा सोध्छ, ठिक छ। र त्यो दुईटा गरेर तपाईँहरूलाई कति मार्क्सको भयो त, 5 मार्क्स भयो। अलरेडी 5 मार्क्स पढिसक्यौँ, 10 Marks भयो।
5 marks.
अब यो जानिसकेपछि 15 मार्क्स, 15 मार्क्स फिक्स हो। फेरि दायाँ बायाँ ए यो त 15 मार्क्समा नि अप्सनमा आउँछ भन्ने कुरै छैन, फिक्स भनेपछि 100% फिक्स सोध्छ। ल यति गरौँ आजलाई। Everybody bye bye, see you tomorrow.
Okay.